Karan to घाँस खुवाउँदिनँ त।
मान्छे देखेपछि झन् पनि। Hello everyone, good morning अनि welcome to my video. अनि आज पनि सदा जस्तै नयाँ भिडियोको साथमा हजुरहरूको सामु आइसकेको छौँ। अनि आज चाहिँ हाम्रो कुलुङहरूको महान चाड चाक्चाकुरको अवसरमा हामीले चाहिँ दुई तिन घर मिलेर खाने भनेर मनाउने भनेर सल्लाह भएको छ। त्यही भएर हाम्रो घरको कामहरू सकाएर अहिले चाहिँ हामी पकाउनलाई सुरु गर्न आँटेको छौँ। अनि रोटी चाहिँ बिहानै छेमाले पकाइसक्नु भएको छ। अब चाहिँ हामी यहाँ मासु खानेलाई मासु, नखानेलाई अरू केही पकाउन लागिरहेको छौँ, आँटिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो दिनभरिको आज हाम्रो चाक्चाकुरु हामीले कसरी मनाउँछौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अनि यहाँ हेर्नु सक्नुहुन्छ, देखा त, त्यो डोकोको चाहिँ टपरी दुना हो। अनि तल तोरीको साग पनि छ मासु नखानेलाई खानेलाई। अनि यो माथि चाउचाउ छ। अनि पर त्यसपछि चाहिँ पर घरमा मासु चाहिँ काटिरहनु भएको छ। अनि रोटी चाहिँ पाकिसकेको छ। अहिले यहाँ चाहिँ धुलो छ नि त, त्यही भएर एकछिनपछि मात्रै ल्याउने भनेर ल्याएको छुइनँ मैले। ल्याएर पकाएर खानेछौँ।
के? के हो?
त्यही हो साथीहरू। साथीहरू, हाम्रो सुँगुरको मासु पाक्दैछ यहाँ अब चाहिँ। अनि धेरै चिल्लो खानु सक्नुहुन्न रे, त्यही भएर मैले चाहिँ यस्तो गरेर अब यसलाई सुकिन्जेल बनाएर पकाउने छु।
लगाइसकेको।
हाल्दा ढाक्दै ल लु है साथीहरू, हाम्रो चाहिँ यहाँ बाँडफाँड सुरु हुँदैछ हाम्रो छेमा चाहिँ।
मै म त
अनि आइज त सन्देश।
खिच्नु म त
अनि यहाँ चाहिँ हाम्रो मासुको तरकारी छ, तर यो चाहिँ बाख्रा पाठाभन्दा धेर घुमेको घुमेकै गर्छ हौ। मेरो चाहिँ यहाँ करेन्ट। अनि यहाँ हाम्रो चाहिँ भात पाक्दैछ अब फेरि। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी यो बाँड्छौँ अनि त्यसपछि खान्छौँ।
घरमै होला।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि आजको वेदर चाहिँ एकदमै राम्रो छ, दामी।
भनेको मलाई ओ मान्छे अहिले।
हाम्रो फोटोहरू आउनेछ भरे खतरा, हेर्नु सक्नुहुन्छ। बाख्राहरू छ हाम्रो दर्शक।
मलाई हेरेको हेरेकै।
यता धनीलाई हेरेको हेरेकै, धनीले जिस्काएको जिस्काएको घाँस दिनु छोडेर। रोटी चाहिँ दामी भएको छ है साथीहरू, आज हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि, हेरेर पनि थाहा भइसक्यो।
तर अलि अझ पाकेन है हाम्रो रोटी।
पाक्यो पाक्यो।
मुन्चिन थोमे अर्को।
लु साथी हो, हामी चाहिँ मासु पस्किन थालेको अनि धेरै चिल्लो भएर हामीले चाहिँ चाउचाउ पनि हालेको छौँ यहाँ। यो चाहिँ छेमाहरूको
किन हौ?
त्यहाँ घरको मासु बिरालोले खाएन।
काकाहरूको यो। अनि म चाहिँ यो चाउचाउ पकाएको छु, म चाहिँ मासु खाँदिनँ, त्यही भएर मैले चाहिँ यहाँ दुईवटा चाउचाउ पकाएको छु।
अब त बाबा सारी परेछ भने।
अनि यहाँ खाना पनि बनाउँदैछु म चाहिँ। अनि हाम्रो छेमा चाहिँ भान्से हो आजको। अनि यो पनि छ है हाम्रो चाहिँ साथीहरू, यो पनि कहिले काहीँ हो हाम्रो, जहिले जहिले हुँदैन,
मेरो नाङ्लोमा चाहिँ
चाडबाडको बेला मात्रै हो। अनि टुबोर्ग ल्याउनु भनेको थियौँ, गोर्खा टुबोर्ग के छ ल्याउनु भनेको थियौँ, थिएन। अनि अन्नपूर्ण नै लिएर आएको छौँ। अनि यो चाहिँ दुईजना छ मासु नखाने, डिउ पनि खासै नखाने, बियर जाँड रक्सी पनि खासै नखाने। अनि त्यही भएर यो चाहिँ ल्याइदिएको, भरे भए हामी खान्छौँ, यो पनि थाहा छैन। त्यही हो। अनि यो नुर्मा एके पो दि सरुवा उनका पितुए। आज त कुलुङ भाषादेखि मात्रै बोल्नुपर्ने त हौ।
ल यो मोक्सा कहाँ भनेको त दुई राखेको के पारा
उनकाको सरुवा के हो, खिम्पीको दि अर्कै हो।
खाना मध्ये पछि खुजा चिवा धोको साँची यसले खानै छोडिदिने है।
दामी मिठो पो रहेछ हौ छेमा सरुवा त।
यिनीहरूलाई मिठो थियो नि त, हाम्रो मिठो थियो नि त।
हाम्रो पनि तर मुनिको त मिठै थियो, माथि चाहिँ त्यो फुल।
बाक्लो हुन्छ कि उता फेरि पाल्टा राखेको अलिक।
ल भाग्यो बाबा त।
म चाहिँ यो खानु पर्यो साह्रो घाममा। लु है चाकचाकुर
मानियो।
चियार पुग्दो हुन्छ यति चाहिँ।
म कति वर्षमा
गोटे बुढा
खुब रमाइलो हुन्थ्यो झन् फोका भएको भए नि। हा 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 गर्दै।
झन्डै एक मिनट।
साथीहरू, म चाहिँ फेरि हामी चाहिँ खाजा खाइसकेर अब चाहिँ यो खानासँग खानुलाई मासु पकाउँदैछु। अनि अघिको एक बिसौली रे, अनि यो पनि एक बिसौली,
कुन 12-1 बज्यो।
अनि यो साग हाल्नु भनेको छु। यो चाहिँ हाल्नु लागिरहेको छु म चाहिँ, सागसँग खानु हुने रे, अलि मिठो हुन्छ नि त सुँगुरको मासु। त्यही हो साथीहरू, यहाँ भात चाहिँ पाकिसकेको छ, दाल पनि छ यहाँ। हाम्रो मासुको तिहुन पाक्दैछ साथीहरू, तोरीको साग हालेर। तपाईँहरू कतिजनाले खानु भएको छ यस्तो कमेन्ट गर्नु होला है त। हामी चाहिँ यस्तो चाहिँ मस्त खान्छौँ। अनि आज चाहिँ धेरै चिल्लो भएकोले गर्दा हो हालेको, नत्र मासु खाने दिन हो अरे आज चाहिँ खासमा।
हाम्रै चेलीबेटीले पकाउँदै हुनुहुन्छ।
हामीले पकाउँदैछौँ, झन्डै मैले पनि बङ्गाली भने जस्तै भनिपठाएछु। अलिक साग हालौँ कि यति हुन्छ?
चेलीबेटीले पकाउँदै हुनुहुन्छ।
लगाइदियो तिम्रो त्यो तिमीलाई दियो भने
हेर्नु साथीहरू, एक डेक्ची साग
बाबा मलाई साथ खुसी।
पचाउँछौ।
मुमालाई के बिहा खाइरह।
लु साथीहरू, मासुको सकियो, अब पालो आयो मेरो सागको। मैले चाहिँ यो चाहिँ पानीमा बोइल गरेको मात्रै हो, मलाई यस्तै मनपर्छ। अनि यस्तै मनपर्छ त, के गर्नु त। यो चाहिँ मेरो भयो। अनि यहाँ मैले भात चाहिँ पस्किसकेको छु। अनि तिउन चाहिँ छ्यामाले पस्किँदै हुनुहुन्छ। अनि यो दाल चाहिँ अहिले खाने खानेलाई दिने।
फुलमा हुन्छ।
मलाई माथि जाँड्छ अलिकति।
साग र मासुको भाग हुँदैछ यहाँ। हाम्रो खुल्लु बुढा, यो फोपाको साथी ऊ, उसको साथी ऊ,
ऊ गर्दैछ
ऊ र ऊ चाहिँ फेरि बुढाबुढी हो, रातो लाउने र सेतो टोपी लाउने चाहिँ।
हो।
ऊ चाहिँ कान्छा सुपुत्र। ठिक छ? चाकचाकुर कस्तो लागिरहेको छ?
सुपुत्र।
धेर काम हराएर,
ठिक ठिकै।
धेर काम हराएर तेरो दिमाग खल्ली बल्ली हुँदैछ होइन त? बित्तामा म चाकचाकुरमा बसेको जस्तो लागिरहेको होला।
कहिले के भन्छ, कहिले के भन्छ, कहिले के भन्छ।
कोही चाहिँ कोही बसिरहेको थिएँ कम्मर कसाएर।
यो एक गाउँ घुमेर आइसकेको छ, उसलाई आनन्द छ।
चुप मासले।
सुन्नु है साथीहरू, यो चाहिँ सोल्टिनीहरूलाई डाइलग हो उसको, हामीलाई होइन त फेरि।
केटा हो यो अब चकचकुर मानियो कि आज चाहिँ नौ बाँधे कार्यक्रम हो।
चाकचाकुरमा हाम्रो नल त बाँधिहाल्नु पर्ने हो। विपसा के गर्दैछ सरोज? ओए विपसा के गर्दैछ? ए चारो खाना। ह्याप्पी चाकचाकुर सबैजनालाई। मिनाम्री दा चम्री के जति चाम्री छाम्री भन्थ्यो पहिला त, अहिले त छैन, सकियो। हाम्रो भान्सेनी ज्यूले पनि गम्की गम दिँदै हुनुहुन्छ।
मुक्राको।
मैले अलिक भात राखेन।
मुक्राको।
अनि सरोजजीले त झन् अघिदेखि नै हो, उसको आधा उधी भइसक्यो। ऊ चाहिँ मेरो नुन चाख्ने खोर्सानी चाख्ने मान्छे हो। अनि काकाले पनि खाँदै हुनुहुन्छ।
कम्की मुक्राको।
ममा छिटो खानु न, के हेर्नु भएको सेलिन्जेल?
चाहिँ मासु र भात खान्छु।
काको चाची ओलोनु।
मैले बिहा गर्दिनँ।
के दिनु?
भात यो धेरै जाँदैन, हेपेकै भेके हुन्छ।
दिदु गए त
म
दिदु गए।
बिचार नेपालीहरू मानेन।
म खाइसकेँ दिन्छु।
यिनीहरूले भात खाएको हेर्दा त म त दाल खाने भए दिन्छ, को को खाने
कसलाई दिन्छ? जाति मार्छ।
दिनु?
गन्दैन म त।
भोलि डाक्ने, भोलि राख्ने दिएँ भने मात्रै।
भेज खाना बनिसकेको छ मेरो चाहिँ। यिनीहरू चाहिँ खाँदैछ मस्त। यो दुईजनाको भाग खाने मान्छे हो। अनि यो भर्खर आएको अहिले, अनि बाबा पनि भर्खरै। अनि हामी सबैजनाले खाँदैछौँ, कोही कोही खाइसक्यौँ।
जाले यहाँ रिङ्गा त सक्यो।
यो पनि जाँड सकियो।
छ होला। के छ के हो?
जान फेरि।
यो खाँदिनँ।